आइसिसी विश्वकप लिग 2 सिरिजमा नेपालले आइतबार घरेलु टिम क्यानाडासँग खेल्ने तालिका छ। यी दुई टोलीबीचको खेल राति 8:45 देखि किङ्स सिटी स्थित मेपल लिफ नर्थ वेस्ट ग्राउन्डमा सुरु हुनेछ। जारी श्रृङ्खलामा नेपाल पहिलो जितको खोजीमा हुनेछ। नेपाल पहिलो र दोस्रो खेलमा क्रमशः क्यानाडा र ओमानसँग पराजित भएको थियो। पहिलो खेलमा क्यानाडाले दिएको 254 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 40.1 ओभरमा 150 रनमै अल आउट भएको थियो र त्यस खेलमा नेपालले 103 रनको लज्जास्पद हार बेहोरेको थियो। उक्त खेलमा नेपालका कुनै पनि ब्याटरले अर्धशतकीय पारी खेल्न सकेका थिएनन्। ब्याटिङमा फ्लप हुँदा पहिलो खेलमा पराजय बेहोरेको नेपालले दोस्रो म्याचमा केही सुधार गरेको थियो। त्यस खेलमा टस हारेर ब्याटिङको मौका पाएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 220 रन बनाएको थियो। 221 रनको लक्ष्य ओमानले 49.5 ओभरमा 9 विकेट गुमाएर पूरा गरेको थियो र उक्त खेलमा नेपाल 1 विकेटले स्तब्ध भएको थियो। ओमान विरुद्ध नेपालका लागि कप्तान रोहित कुमार पौडेल र गुलसन झाले अर्धशतकीय पारी खेलेका थिए। उक्त खेलमा रोहितले 72 बलमा 60 तथा गुलसनले 35 बलमा 53 रन बनाएका थिए। यस्तै उनले ओमान विरुद्ध बलिङमा 10 ओभरमा 1 मेडनसहित 47 रन दिएर सर्वाधिक 5 विकेट लिएका थिए। करियरकै उत्कृष्ट बलिङ गरेका गुलसन टिम पराजित हुँदा पनि उक्त खेलमा प्लेयर अफ the match घोषित भएका थिए। उनी अब तेस्रो खेलमा पनि आफ्नो लय कायम राख्दै टिमलाई पहिलो जित दिलाउन पूरा कोसिस गर्नेछन् र नेपाल हारको यात्रा रोक्न चाहन्छ। नेपाली टिमले पछिल्लो 4 खेलमा लगातार पराजय बेहोरेको छ। हालसम्म क्यानाडासँग नेपालले 4 ओडिआईमा प्रतिस्पर्धा गरेको छ, जसमा नेपालले 3 र क्यानाडाले 1 खेल जितेको विगत छ। जारी लिग 2मा क्यानाडा अहिले तालिकाको दोस्रो स्थानमा छ। उसले 10 म्याच खेल्दा 6मा जित र 4 खेलमा हार बेहोरेको छ। यदि आइतबार नेपाललाई हराएमा क्यानाडा तालिकाको शीर्ष स्थानमा उक्लिनेछ। अहिलेसम्म 2 अङ्क मात्र जोडेको नेपाल भने लिग 2 तालिकाको 7औं स्थानमा छ। नेपालले 6 म्याच खेल्दा 5मा हार तथा 1 खेलमा मात्रै जित निकाल्न सकेको छ। नेपाल अब आइतबार क्यानाडालाई हराउँदै लयमा फर्किने योजनामा छ। तेस्रो खेलमा नेपालले प्लेइङ 11मा 2 खेलाडी परिवर्तन गर्ने सम्भावना छ। आइतबार नेपालले अर्जुन साउद र ललित नारायण राजवंशीलाई विश्राम दिएर अलराउन्डर दिपेन्द्र सिंह ऐरी र फास्ट बलर रिजन ढकाललाई मौका दिने सम्भावना रहेको छ। अर्जुनले ओमान विरुद्ध कुशल भुर्तेलको ठाउँ लिएका थिए, तर उनले विकेट किपिङमा राम्रो गरे पनि ब्याटिङबाट योगदान दिन सकेनन्। त्यस खेलमा अर्जुन 5 रनमै आउट भएका थिए। यस्तै जारी श्रृङ्खलामा स्पिनर भन्दा तीव्र गतिका बलरले प्रभावशाली प्रदर्शन गरिरहेका छन्। यस्तो अवस्थामा ललितको ठाउँमा बायाँ हाते फास्ट बलर रिजनले मौका पाउन सक्छन् र दिपेन्द्र स्पिनरको भूमिकामा बढी ओभर बलिङ गर्न पाउन सक्छन्। तेस्रो खेलमा ओपनिङ ब्याटरको जिम्मेवारी आसिफ शेख र अनिल कुमार शाहले पाउने सम्भावना छ। यस्तै तेस्रोमा भीम सार्की, चौथोमा कप्तान रोहित कुमार पौडेल, पाँचौंमा आरिफ शेख, छैठौंमा गुलसन कुमार झा, सातौंमा दिपेन्द्र सिंह ऐरी, आठौंमा सोमपाल कामी, नवौंमा करण केसी, दशौंमा सन्दीप लामिछाने र 11औं स्थानमा रिजन ढकालले मौका पाउन सक्छन्।